युरोपको सेकेन्ड लार्जेस्ट इकोनोमी भएको देश, जसमा चाहिँ मिनिमम घन्टाको 12 युरो इन्कम गर्न सकिन्छ र युरोपको one and only English speaking country, जसमा चाहिँ 88% चाहिँ भिजा सक्सेस रेट छ। म आयरल्यान्डको कुरा गर्दैछु। यस, यदि तपाईँहरू चाहिँ आयरल्यान्ड आउने प्लानिङ गरिरहनु भएको छ, नेपालबाट डकुमेन्ट के कस्तो लाग्छ र प्रोसेस के कस्तो छ भन्ने क्वेसन मनमा लागिरहेको छ भने आउनुहोस्, आजको भिडियोमा चर्चा गरौँ। नमस्ते guys, welcome back in the new video। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानलमा चाहिँ युरोप सम्बन्धी विभिन्न भिजा गाइडलाइन्सको बारेमा चाहिँ कुरा गर्नेछु डिटेल प्रोसेस सहित। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। सायद कुनै न कुनै भिडियोबाट चाहिँ तपाईँले युरोप आउने सपना चाहिँ पोसिबल हुनसक्छ यो भिडियोहरू, डिफ्रेन्ट भिडियो हेरेर है त। सो तपाईँको मानौँ, अलरेडी नै भनिसकेँ मैले लास्ट पार्टमा पनि, आयरल्यान्ड आउनुको बेस्ट पार्ट भनेको चाहिँ युरोपमा एउटा मात्रै यस्तो देश हो जसमा चाहिँ इङ्ग्लिस स्पिकिङ हो कन्ट्री हो युरोपको होइन, जसमा चाहिँ भाषाको प्रब्लम हुँदैन काम पाउनको लागि, सेटल हुनको लागि। अनि त्यसपछि युरोपको काइन्ड अफ बिजनेस हबै भन्दा नि हुन्छ आयरल्यान्डलाई, किनकि म्याक्सिमम् बिग बिग IT कम्पनीहरूको हेड क्वार्टर हो आयरल्यान्ड होइन। त्यसपछि म्यानुफ्याक्चरिङदेखिबाट फाइनेन्स कम्पनीदेखिबाट म्याक्सिमम् कम्पनीहरूको चाहिँ हेड क्वार्टर रहेर बेस छ आयरल्यान्डमा, जसको कारणले गर्दा जब अपर्च्युनिटीको चाहिँ धेरै नै पोसिबिलिटी हुन्छ एज अ इन्टरनेसनल स्टुडेन्ट या फुल टाइम जबमा पनि, सिजनल जबमा पनि है त। सो म आजको भिडियोमा चाहिँ तपाईँलाई स्टडी भिजामा आउँदै हुनुहुन्छ भने नेपालबाट के गर्ने त, तपाईँले प्लस टू पास गर्नुभयो, ब्याचलर पास गर्नुभयो, आयरल्यान्ड आइपुग्ने बेलासम्म प्रोसेस अनि डकुमेन्ट कुरा गरौँ है त। प्लस टू या ब्याचलर पास हुनुभयो, तपाईँले आजै या भोलि नै आइएलटिएस जोइन गर्नुहोस्। आइएलटिएस क्लास या पिटी क्लास जोइन गर्नुहोस्, किनकि it's mandatory. अनि लास्ट भिडियोमा मैले डियोलिङ्गोको कुरा गरेको थिएँ, तर अनफर्चुनेटली कुनै पनि युनिभर्सिटी चाहिँ मैले फाइन्ड आउट गर्दिनँ जसले चाहिँ डियोलिङ्गो एक्सेप्ट गर्छ। I'm sorry for that है। सो आइएलटिएस क्लास जोइन गर्नुहोस्। अनि तपाईँले चाहिँ त्यसपछिको प्रोसेसमा चाहिँ के गर्नुपर्ने हुन्छ, सेल्फ अप्लाई गर्न चाहनेले यो भिडियो कम्प्लिट हेर्नुहोस्। एजेन्टबाट अप्लाई गर्न चाहनेले नि यदि 100% तपाईँलाई चाहिँ कन्फिडेन्स छैन प्रोसेसमा, सेल्फ अप्लाई गर्न सक्दिनँ भन्ने मन छ भने चाहिँ तपाईँले चाहिँ कन्सल्टेन्सीहरू हन्टिङ गर्न स्टार्ट गर्नु होला। आइएलटिएस क्लास जोइन गरिसकेपछि उनीहरूले चाहिँ प्रोसेसमा हेल्प गर्नेछन् है त। त्यसपछि थर्ड स्टेप भनेको चाहिँ तपाईँले अब रिसर्च गर्नुपर्ने हुन्छ युनिभर्सिटीको बारेमा, कुन कोर्समा पढ्न जाने कोर्सको बारेमा र कुन सिटीमा आउने रिसर्च गर्नुपर्ने हुन्छ। सिटी, मेजर सिटी भनेको म अफकोर्स डब्लिनै सजेस्ट गर्छु, क्यापिटल सिटी हो, किन अपर्च्युनिटीहरू धेरै हुन्छ, इन्टरनेसनल मान्छेहरू धेरै हुन्छ होइन। अनि त्यसपछि नेपालीहरू पनि हुन्छ, जसमा चाहिँ रिकमेन्डेड चल्छ क्या, जब चिने जानेको मान्छेकोबाट पनि जबहरू फाइन्ड आउट गर्न चाहिँ एकदम सजिलो हुन्छ। डब्लिन मेजर सिटी भयो। त्यसपछि भनेको लिमरिक भन्ने सिटी छ, कर्क भन्ने सिटी छ। यो भनेको केही फेमस भनौँ न, लिमिटेड फेमस सिटीहरू हो आयरल्यान्डको लागि। अनि कलेज कुन आउने त होइन, कलेज अलिकति सस्तो र मेन सिटीमा चाहिँ कसरी सेलेक्ट गर्ने भन्दा चाहिँ मैले केही युनिभर्सिटीको लिस्टहरू दिएको छु, जसमा चाहिँ नम्बर वानमा छ नेसनल कलेज अफ आयरल्यान्ड भन्ने छ, University of Galway, University of Limerick, University College Dublin। यसमा चाहिँ धेरै नेपाली स्टुडेन्टहरू पनि हुनुहुन्छ। मैले यहाँ एप्लिकेसन कसरी फरवर्ड गर्ने भिडियो पनि हालिदिउँला होइन। अनि युनिभर्सिटी कलेज कर्क, यो युनिभर्सिटी भनेको चाहिँ केही फेमस र सस्तो युनिभर्सिटी हो। युनिभर्सिटीको फीहरू भनेको तपाईँको 6,000देखि 12-13 हजारसम्म चाहिँ पर्न जान्छ युरो पर इयरको है त। त्यसपछि तपाईँले थर्ड स्टेपमा के गर्नुपर्ने हुन्छ, युनिभर्सिटी फाइन्ड आउट गर्नुभयो, ल म चाहिँ युनिभर्सिटी अफ कलेज डब्लिनमा अप्लाई गर्न चाहन्छु ब्याचलरको लागि यो कोर्समा भने चाहिँ तपाईँले चाहिँ अब एप्लिकेसनहरू चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एउटा मात्रै युनिभर्सिटीमा चाहिँ अप्लाई नगर्नुहोस्, केही युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नको लागि म सजेस्ट गर्छु तपाईँलाई दुई तिनवटा एप्लिकेसनहरू। एउटाले सेलेक्ट गरे पनि, तिनटैबाट सेलेक्ट भए पनि तपाईँलाई मेजरली जान मन लागेको युनिभर्सिटीलाई एक्सेप्ट गर्ने, बाँकीलाई चाहिँ इमेल गरेर तपाईँले चाहिँ म यो एक्सेप्ट गरेँ भनेर पनि भन्न मिल्छ होइन। एउटा दुइटाले रिजेक्ट गरे पनि थर्डले एक्सेप्ट गर्न सक्छ कि होइन। त्यो भएर चाहिँ दुई तिनवटा एप्लिकेसनहरू चाहिँ फरवर्ड गर्नु होला। एप्लिकेसन फरवर्ड गर्नको लागि चाहिँ युनिभर्सिटी अनुसार र रिक्वायरमेन्ट्सहरू फरक फरक हुनसक्छ। यो एप्लिकेसन फरवर्ड गर्ने बेलासम्म चाहिँ तपाईँको आइएलटिएसको स्कोर पनि आइसकेको हुनुपर्छ। अनि त्यसपछि तपाईँले आफ्नो मार्कसिटहरू होइन, प्लस टूको हो कि ब्याचलरको हो कि सबै डकुमेन्टहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ र एप्लिकेसन फर्महरू भर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्म भरिसकेपछि तपाईँको एक्सेप्ट हुने कि नहुने युनिभर्सिटीले डिसाइड गर्छ। अनि एक्सेप्ट भयो, तपाईँको डकुमेन्ट कम्प्लिट भयो भने चाहिँ उनीहरूले चाहिँ इन्टरभ्यूको लागि फर्दर प्रोसेस गर्छ। इन्टरभ्यू पास हुनुभयो भने तपाईँको अब एक्सेप्टेन्स भयो। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, एकचोटि एक्सेप्ट भइसकेपछि युनिभर्सिटीबाट चाहिँ तपाईँले चाहिँ I-20 form युनिभर्सिटीले दिन्छ, त्यो फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ तपाईँले काइन्ड अफ रजिस्ट्रेसन गरेको टाइपको हो, सर्टेन टाइपको यसको फी पे गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली अमाउन्ट चाहिँ मलाई थाहा छैन, कति फी पे गर्नुपर्ने हुन्छ है। यो तपाईँको चाहिँ I-20 form भरेर चाहिँ एउटा फी पे गरिसकेपछि चाहिँ तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ I-20 है त।
अनि यो भनेको चाहिँ student and exchange visitors program टाइपको भनेको छ। मैले डिटेलमा होइन रिसर्च गरेर हेर्दाखेरि मैले डिस्क्रिप्सनमा डिफ्रेन्ट वेबसाइटहरू राखिदिनेछु, जसमा चाहिँ तपाईँले क्लियर इन्फर्मेसनहरू पनि पाउन सक्नुहुनेछ, यदि मैले भनौँ न एक्सप्लेनेसन अलिकति रङ गरेको छु भने है त। तपाईँले त्यो फर्म भरिसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो, युनिभर्सिटीबाट एक्सेप्टेन्स भइसकेपछि तपाईँले सायद एक्सेप्टेन्स लेटर आउनुभन्दा अगाडि युनिभर्सिटीको पैसा पे गर्नुपर्ने हुन्छ है। पे स्लिप गरेपछि बल्ल चाहिँ फाइनल एक्सेप्टेन्स लेटर चाहिँ युनिभर्सिटीले फरवर्ड गर्न सक्छ तपाईँलाई। त्यो फरवर्ड गरिसकेपछि बाँकी भनेको तपाईँले रन्देभु लिने हो तपाईँको भिजा एप्लिकेसन सेन्टर भिएफएसबाट या तपाईँको भनौँ न आयरल्यान्डको कन्सल्टेन्ट कुन छ नेपालमा त्यसमा रन्देभु लिने, अपोइन्टमेन्ट लिने। त्यसपछि तपाईँले बाँकी डकुमेन्टहरू रेडी गर्नुपर्ने हुन्छ। बाँकी डकुमेन्टहरू के कस्तो हुन्छ त, ल आउनुहोस् डिस्कस गरौँ है त। सुरुमा भनेको मैले त्यो तपाईँले आयरल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ, फर्म I-20 भने चाहिँ म्यान्डाटरीली कम्प्लिट गर्नुपर्ने हुन्छ है त। यो चाहिँ मेजर डकुमेन्टै त्यही भयो। त्यसपछि भनेको पासपोर्ट रेडी गर्नु पऱ्यो होइन, दुई चारवटा पासपोर्ट साइजको फोटोहरू रेडी गर्नु पऱ्यो। अफर लेटर आइसकेपछि तपाईँले चाहिँ एनओसी बनाउनु पर्ने हुन्छ। युनिभर्सिटीको फीहरू पे गरेपछि अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि एनओसी नो अब्जेक्सन लेटर बनाउनु पर्ने हुन्छ। त्यसपछि भनेको तपाईँले एसओपीहरू लेख्नुपर्ने हुन्छ। आयरल्यान्डको लागि मेजर डकुमेन्ट भनेको चाहिँ तपाईँले नेपाल रिटर्न हुने कुरा चाहिँ एकदम स्ट्रङली देखाउनुपर्छ है त। भनौँ न आयरल्यान्डको भिजा सक्सेस रेट हाई छ भनिन्छ, भएअनुसार पनि तपाईँले चाहिँ म्याक्सिमम् बाहिर देश आउँदा चाहिँ स्टडी सकेपछि चाहिँ म नेपालै फर्किन्छु भन्ने चाहिँ स्ट्रङ रिजन देखाउनुपर्छ। त्यो नि तपाईँले चाहिँ मजाले देखाउनु होला। ग्याप छ भने पनि तपाईँले चाहिँ ग्याप इयरमा के गर्नुभयो त्यो पनि तपाईँको एसओपीमा चाहिँ क्लियरली लेखिदिनु होला। एसओपी या मोटिभेसन लेटर के भन्छ त्यसमा क्लियरली लेखिदिनु होला है त। अब बाँकी रेडी गर्ने डकुमेन्ट भनेको तपाईँको मोस्ट इम्पोर्टेन्ट भनेको फाइनेन्सियल पार्ट आउँछ। फाइनेन्सियल पार्टमा चाहिँ तपाईँले मिनिमममा पनि 6 मन्थको ट्रान्ज्याक्सन भएको, ब्याङ्क ब्यालेन्सको ट्रान्ज्याक्सन भएको देखाउँदा राम्रो हुन्छ भनेको छ। अनि त्यसमा तपाईँको ब्याङ्क ट्रान्ज्याक्सनमा ब्याङ्क डिपोजिट भनौँ 6 मन्थको, त्यसपछि तपाईँको सोर्सेस अफ इन्कम देखाउनु पर्ने हुन्छ, प्रपर्टी भ्यालुएसन गराउनु पर्ने हुन्छ, तपाईँको स्पोन्सर लेटर कसले स्पोन्सर गरेको हो त तपाईँलाई, फ्यामिली मम ड्याडले, ब्रदर सिस्टर दाजुभाइले कसले स्पोन्सर गरेको स्पोन्सर लेटरहरू बनाउनु पर्ने हुन्छ। अनि तपाईँले यदि होइन लोन लिन चाहँदै हुनुहुन्छ भने तपाईँले मैले यहाँ नोबेल ब्याङ्क अनि नेसनल इन्भेस्टमेन्ट ब्याङ्क या दुई तिनवटा ब्याङ्कलाई चाहिँ यिनीहरूले हाइलाइट गरेको छ, पोजिटिभ हुन्छ यो ब्याङ्कबाट लोन लिँदा चाहिँ भनेर नै यहाँ मेन्सन, त्योसम्म नै मेन्सन गरेको छ। त्यो नै मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले हेर्नु होला यदि लोन लिँदै हुनुहुन्छ भने चाहिँ कुन ब्याङ्कबाट लिँदा राम्रो हुन्छ भनेर है। अनि तपाईँले फाइनेन्सियल पार्टमा अरू भनेको त्यही नै हो, तपाईँले चाहिँ वान डे ब्यालेन्सहरू चाहिँ नदेखाइदिनु होला, त्यो चाहिँ अलिकति स्ट्रङ मानिँदैन है फाइनेन्सियल पार्टमा। त्यसपछि भनेको एकाडेमिक पार्ट्समा तपाईँले +2 पास हो, ब्याचलरको लागि अप्लाई गर्दै हो भने एसएलसीको +2को डकुमेन्ट चाहियो। अब ब्याचलर पास मास्टरको लागि हो भने एसएलसी +2 प्लस ब्याचलरको सबै डकुमेन्टहरू चाहिँ रेडी गर्नुपर्ने भयो तपाईँले। अनि आइएलटिएसको इक्जाम त हामीले अलरेडी दिएर स्कोर पनि आइसकेको छ, मिनिमम 5.5 पनि एक्सेप्ट हुन्छ, 6 ओभरअलमा 6 छ भने बेस्ट है, कुनै कुनैले 5.5 नै एक्सेप्ट गर्न सक्छ। अनि आइएलटिएसको स्कोरले नै भिजा रिजेक्ट हुने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यो भएर टेन्सन नगरिदिनु होला त्यसको लागि। बाँकी भनेको तपाईँले हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँले कुनै एउटा इन्सुरेन्स कम्पनीमा गएर चाहिँ इन्टरनेसनल ट्राभल हेल्थ इन्सुरेन्स गर्न सक्नुहुन्छ, सर्टेन 20-30 हजार कति रुपियाँ लाग्छ त्यही नै हो। त्यसपछि युनिभर्सिटीको फी पे गरेको स्लिपहरू चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। प्रुफ अफ एकोमोडेसन देखाउनु पर्ने हुन्छ। तपाईँले आयरल्यान्डमा आएर तपाईँ कहाँ बस्ने त, एडभान्समै बुक चाहिँ रिजर्भ गर्नु होला। तपाईँको विदेश आउँदै स्टडी भिजामा यति राम्रो देशमा आउँदै हुनुहुन्छ भनेको मेजर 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 डकुमेन्ट भनेको चाहिँ युनिभर्सिटीको अफर लेटर अनि युनिभर्सिटीको फी पे गरेको स्लिप है, त्यसपछि एनओसी हुनु पर्यो तपाईँको। अनि यता आइसकेपछि पढ्ने ठाउँ कहाँ हो होइन, पढ्ने कुन युनिभर्सिटीमा, बस्ने घर कहाँ हो त होइन, प्रुफ अफ एकोमोडेसन भनेको बस्ने रुम पनि बुक गर्नु पर्यो। अनि तपाईँसँग यहाँ आएर बस्नको लागि खर्च गर्ने पैसा छ कि छैन त, यो मेजर डकुमेन्ट भनेको यही तिनवटा हो। तपाईँको वर्षको 7,000 युरो खर्च हुन्छ भनेर चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ। नेपालको त्यो ब्याङ्क डिपोजिट मिनिमम वर्षको लिभिङ कस्ट भनेर 7,000 युरो प्लस तपाईँको युनिभर्सिटीको फी चाहिँ ह्यान्डल गर्न सक्छु है भनेर त्यति अमाउन्ट चाहिँ तपाईँले ब्याङ्क डिपोजिटको रूपमा देखाउनु पर्ने हुन्छ। 7,000 युरो भनेको कति लाख जति होला, 11-12 लाख जति हुन्छ, 11 लाख जति हुन्छ होला, एक्ज्याक्टली नम्बर थाहा छैन। तपाईँको 7,000 जति युनिभर्सिटीको फी छ भने पनि तपाईँले 11 11 22 लाख जति त तपाईँले ब्याङ्क स्टेटमेन्ट या ब्याङ्क डिपोजिट देखाउनु पर्ने हुन्छ।
22 लाख प्लस होइन, त्यति देखाउनु भयो भने चाहिँ स्ट्रङ मानिन्छ। प्रुफ अफ एकोमोडेसन पनि तपाईँले एडभान्समा प्लिज बुक गर्नु होला है। मैले डिस्क्रिप्सनमा त पोसिबल भएसम्म कताबाट होइन अकोमोडेसनहरू बुक गर्न सकिन्छ, त्यो डिस्क्रिप्सनमा लिङ्कहरू पनि सेयर गरिदिनेछु। त्यसपछि भनेको तपाईँले एप्लिकेसन फर्महरू भर्नुपर्ने हुन्छ, study visa application form, police रिपोर्टहरू रेडी गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ क्लियरेन्स क्लियर हुनु पऱ्यो होइन, केही पनि क्रिमिनल एक्टिभिटिजमा चाहिँ रेकर्ड भएको छैन भनेर। एसओपी एकदम स्ट्रङली लेख्नु होला। तपाईँको ग्याप इयर छ भने नि मेन्सन गर्नु होला। तपाईँको फ्युचर प्लान के छ होइन, आयरल्यान्डमा आइसकेपछि तपाईँको स्टडी किन आयरल्यान्डमा गर्न आउनु लाग्नु भएको, नेपालमा किन नगर्ने होइन, आयरल्यान्डमा आएको स्टडीले नेपालमा फर्केर के गर्न चाहनुहुन्छ, सबै कुरा चाहिँ मजाले एसओपीमा मेन्सन गरिदिनु होला। एकदम एउटा स्ट्रङ भनौँ न, एकदम विश्वासै नहुन नसक्ने रिजन पनि नदेखाइदिनु, एकदम राम्रो रिलायबल चाहिँ नेपाल रिटर्न हुने रिजनहरू पनि देखाइदिनु होला एसओपीमा चाहिँ है त। त्यसपछि भनेको तपाईँले सबै डकुमेन्टहरू रेडी गर्ने हो। यो डकुमेन्टहरू रेडी भइसकेपछि चाहिँ तपाईँले भिएफएसको अफिसमा अलरेडी डेट लिनुपर्ने हुन्छ। यो डकुमेन्ट रेडी गर्नुभन्दा एडभान्समा चाहिँ तपाईँले भिएफएसको डेट अपोइन्टमेन्ट बुक गर्नु होला। अब एम्बेसी त छैन आयरल्यान्डको एम्बेसी नेपालमा, त्यो भएको कारणले चाहिँ आयरल्यान्ड कन्सल्टेट इन नेपाल भनेर कन्सुलरहरू केही छ भने गुगलतिर चेक गर्नु होला, छैन भने भिएफएसबाट डाइरेक्टली इन्डिया नै जान्छ होइन। म्याक्सिमम् युरोपियन कन्ट्रीहरूको लागि हुने त्यही नै प्रोसेस हो। पहिला पहिला कुन एम्बेसीले हेर्थ्यो, सायद त्यही नै अहिले स्टप भइसक्यो होला आयरल्यान्डको लागि। सो भिएफएसमा गएर चेक गर्नुहोस्, अपोइन्टमेन्ट लिनुहोस्। अपोइन्टमेन्टको टाइममा भनेको तपाईँले यो सबै डकुमेन्टहरू चाहिँ ओरिजिनल डकुमेन्ट प्लस फोटोकपीहरू लिएर चाहिँ जानुपर्ने हुन्छ अपोइन्टमेन्टको डेटमा बायोमेट्रिक्स गर्नको लागि। इन्टरभ्यूहरू नै हुनसक्छ। इन्टरभ्यूमा चाहिँ के कस्तो क्वेसनहरू सोधिन्छ भनेर तपाईँलाई म नेक्स्ट भिडियोमा चाहिँ एउटा डिटेल्स भिडियो नै बनाउँला, किनकि यो भिडियोमा धेरै लामो हुन्छ, तपाईँलाई इन्टरभ्यूको क्वेसनहरू नि बुझ्न थालियो भने होइन। तपाईँले मेन हुनुपर्ने भनेको कुरा भनेको ल्याङ्ग्वेज स्ट्रङ हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो, अनि पढेर चाहिँ म नेपाल फर्किन चाहन्छु भन्ने टाइपको मेन्टालिटी देखाइदिनु भयो भने चाहिँ भिजा एक्सेप्टेन्स हुने रेटहरू चाहिँ हाई नै हुन्छ गाइज है। अनि अर्को के पनि कुरा म मेन्सन गर्न चाहन्छु भने चाहिँ तपाईँले यो I form भर्नुभन्दा अगाडि चाहिँ एउटा वेबसाइटमा गएर चाहिँ सर्टेन तपाईँले चाहिँ होइन आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ जस्तो पनि लागेको छ। त्यसमा नि म वेबसाइट तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिनेछु, एकचोटि चेक गर्नु होला। केही डकुमेन्टहरू छुटपुट छ भने चाहिँ कसैलाई थाहा छ मैले केही डकुमेन्टहरू छुटाएको छ भने कमेन्टमा लेख्नुहोस्, म तपाईँको पिन कमेन्ट राखिदिनेछु। हाम्रो मोटिभ भनेको यो च्यानलको होइन, कुनै पनि स्टुडेन्टहरूलाई युरोप आउँदै हुनुहुन्छ या आयरल्यान्ड जाँदै हुनुहुन्छ भने चाहिँ हामीले जानेको कुराहरू सेयर गर्ने हो। केही कुराहरू छुटपुट छ भने, मिस्टेक छ भने करेक्ट गराइदिनु होला, जसलाई थाहा छ उहाँहरूले नै गाइड गर्न सक्नुहुनेछ। यही नै हामी भनौँ न हेल्पिङ इच अदर होइन, टु ग्रो होइन, to achieve the success, त्यही नै हो हाम्रो मेन मोटिभ्स भनेको। अनि डिस्क्लेमर अर्को पनि भन्न चाहन्छु, म कुनै एउटा एजेन्ट होइन है, मैले त्यस्तो प्रोसेस पनि गर्दिनँ। अनि सेल्फ अप्लाई गरेर युरोप आएको मान्छे तपाईँहरूलाई पनि सेल्फ अप्लाई गर्नको लागि चाहिँ म मोटिभेट गर्छु होइन। सेल्फ अप्लाई गरेर नि युरोपमा चाहिँ फ्रीमा पढ्न सकिन्छ भन्ने नि मेरो च्यानलको डिफ्रेन्ट भिडियोको मोटिभ्स हुनेछ। अनि आयरल्यान्ड भनेको गाइज ओभरअलमा भन्नुपर्दा डकुमेन्टहरू म्याक्सिमम् युरोपियन कन्ट्रीहरूको लागि उस्ता उस्तै हुन्छ। केहीमा फीहरू अलिक तलमाथि पर्ला होइन, कुनै देशमा रिक्वायरमेन्ट्सहरू अलिकति तलमाथि पर्ला, तर प्रोसेस भनेको एक्ज्याक्टली एम्बेसी छैन, भिएफएस थ्रुबाटै जान्छ, डकुमेन्टहरू इन्डिया नै पुग्छ होइन। भिएफएसमा गएर अपोइन्टमेन्टहरू लिनुपर्ने हुन्छ, म्याक्सिमम् कन्ट्रीहरूको त्यही नै हुन्छ। आयरल्यान्डको पोजिटिभ धेरै कुराहरू मैले पोजिटिभ देखेको छु। महँगो भए पनि तपाईँले चाहिँ आएर चाहिँ भाषाको प्रब्लम फेस गर्नु पर्दैन, किनकि म्याक्सिमम् युरोपियन कन्ट्रीमा चाहिँ मान्छेहरू आएर रिग्रेट गरेको, भाषाले एकदम ल्याङ्गै गरेर होइन, एउटा देश छोडेर अर्को देश गइदिने, नेपाल फर्केर इङ्ग्लिस स्पिकिङ कन्ट्री गएको मान्छेहरू पनि मैले धेरै देखेको छु। आयरल्यान्डमा मेन भनेको भाषाको प्रब्लम भएन। अर्को भनेको अपर्च्युनिटीको लागि एकदम ठुलो स्पेस छ होइन, इन्डस्ट्रीहरू छ, कम्पनीहरू छ, IT भयो, हस्पिटालिटी भयो, नर्सिङ रिलेटेड होइन। अब अस्ट्रेलियापछि युरोपमा नर्सिङ पढ्न आउँदै हुनुहुन्छ भने म बेस्ट कन्ट्री भनेर अहिले आयरल्यान्डलाई नै राख्छु, किनकि इङ्ग्लिस ल्याङ्ग्वेजमै तपाईँले चाहिँ आफ्नो डिग्री पर्स्यु गर्न सक्नुहुन्छ र आफ्नो करियर पनि पर्स्यु गर्न सक्नुहुन्छ। फ्रान्सकै कुरा गरौँ, फ्रान्समा तपाईँले आएर नर्सिङ इङ्ग्लिसमै पढे पनि इङ्ग्लिसमै तपाईँले आफ्नो करियर त्यो लेभलमा, त्यो हाइटमा पुऱ्याउन सक्नुहुन्न, किनकि यहाँ लोकल ल्याङ्ग्वेज, लोकल मान्छेहरूसँग ट्रिट गर्दा अफकोर्स यहाँको लोकल ल्याङ्ग्वेज जान्नुपर्ने हुन्छ। अब इङ्ग्लिस चाहिँ नेसनल ल्याङ्ग्वेज भएपछि त अफकोर्स आयरल्यान्डमा यो प्रब्लम चाहिँ फेस गर्नु परेन। स्टाफ नर्स गरेर बसेको मान्छेहरूले धेरैले नर्सिङको लागि कता जाउँ भन्ने दिदीबहिनीहरूको क्वेसन छ भने आयरल्यान्ड तपाईँहरूको लागि गुड डेस्टिनेसन हुनसक्छ। Thank you so much for watching full video, guys है। भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा चाहिँ आयरल्यान्डको भनौँ न इन्टरभ्यूमा चाहिँ के कस्तो कुराहरू सोध्छन् होइन, आयरल्यान्ड मात्र नभएर जेनेरल रूपमा चाहिँ म एउटा डिटेल गाइडवाला भिडियो बनाउने छु, इन्टरभ्यूको क्वेसनलाई कसरी प्रिपेयर गर्ने भनेर है त। See on next video. Love you all. Thank you. Subscribe गर्न नबिर्सिनु होला है त। चियर्स।